नेपाली कांग्रेस पार्टीलाई तपाईले दिने यो पटकको विश्वास 5 वर्ष एक दिन पनि एक क्षण पनि विश्राम नगरिकन नचुकिकन यसको बदलामा आम नेपाली जनताले खोजेको सुशासन र विकास, यो दुईटा कुराको ग्यारेन्टी गर्ने संकल्प सहित कांग्रेस आजको चुनावी मैदानमा उभिएको छ। 2074 सालपछिको 5-6 वर्षको नेपालको समय खेर पनि गएको छ। त्यो खेर जाने कुरामा हाम्रो पनि जिम्मेवारी रह्यो, हाम्रो पनि कहीँ न कहीँ भूमिका रह्यो, हामी पनि कहीँ न कहीँ कुरा चुकेका छौँ। त्यसैले नेपाली कांग्रेस पार्टी नयाँ संकल्पका साथ आएको छ। हाम्रो राजनीति फोहोर भएको छ, त्यो फोहोर राजनीतिलाई हामी सफा गर्छौँ। हाम्रो राजनीति प्रदूषित भएको छ, त्यसलाई प्रदूषण मुक्त बनाउँछौँ। यो 5 वर्षको समय एउटा प्रतिज्ञा गरेर आएका छौँ। मसँग समय छैन, म त्यसको व्याख्या गर्दिनँ, केवल यति कुरा मात्रै भन्छु। फागुनमा चुनाव छ, फागुनको मसान्तम परिणाम आउँछ, चैतमा नयाँ सरकार बन्छ, वैशाखको पहिलो 1 गते कांग्रेसको नेतृत्वको सरकारले देशवासीको नाममा उभिएर आफ्नो संकल्प राख्छ। 5 वर्षको होइन, केवल 30 दिनको, केवल वैशाख महिनाको मात्रै। वैशाख 1 महिनाभित्र आफूले गर्ने कामको फेरिस्त तयार गर्छ र सुनाउँछ। जेठ 1 गते फेरि आउँछ र 30 दिनको हिसाब किताब जनतालाई बताउँछ, प्रश्न लिन्छ, उत्तर दिन्छ, आलोचना सहन्छ, सुन्छ, सच्याउँछ र फेरि अर्को 1 महिनाको लक्ष्य निर्धारण गर्छ। हामीलाई विकासको यो गति चाहिएको छ। 5 वर्षको समय अर्को कुनै प्रयोग नगरौँ, 5 वर्षको समय खेर नफालौँ। नेपालले यस्तो धेरै समय खेर फाल्यो।